ओके गाइज, फेसबुक आयो ट्विटर बिर्सिएँ, फेसबुक आयो ट्विटर बिर्सिएँ, गर्मी लाग्यो स्वेटर बिर्सिएँ। फेसबुक आयो ट्विटर बिर्सिएँ, गर्मी लाग्यो स्वेटर बिर्सिएँ। कोभिड आयो, कोभिड-19 आयो, डेङ्गु बिर्सिएँ। लकडाउनको यति प्रभाव पर्यो कि, लकडाउनको यति प्रभाव पर्यो कि ब्युटी पार्लरहरू बन्द हुँदाखेरि आफ्नै गर्लफ्रेन्ड देख्दा पनि दिउँसै तर्सिएँ। ओके, रमाइलो गर्न हँसाउनको लागि उपस्थित भइसकेको छु। तपाईँलाई लकडाउनको अवस्था छ, बाहिर ननिस्किनु होला, प्रहरीले फेरि पछाडि त्यो ढाड भाँच्ने गरिदिँदाखेरि थाहा पाउनुहुन्छ।
Hey. What's up?
ढाड भाँच्ने गरिदिएन भने पनि मुर्गा बन्नु पर्ला फेरि, त्यो पनि गाह्रो छ है। र लकडाउनको तपाईँलाई मैले लकडाउनको के के हुन सक्छ त्यसको इफेक्ट त्यसबारे बताउने छु। अहिले नेपाल, भारत लगायत विश्वका धेरै देशहरू लकडाउनमा गइसकेका छन्। लकडाउन भनेको लक अनि डाउन, ढोका लक गर अनि डाउन भएर बस भनेको घरमै बस, सुतेर बस भनेको लकडाउन। मान्छेहरू फेसबुकमा अहिले त धेरैजना चाहिँ एकदमै विद्वान, डाटा एनालाइटिक गर्न चाहिँ सक्षम भइसक्नु भएको छ। धेरैजनाको गेस के छ भनेदेखि जति मान्छे अहिले कोरोनाले मर्दैछन् त्योभन्दा डबल चाहिँ अब जन्मिनेवाला छन् रे। त्यो भनेको लकडाउनको प्रभाव, साइड इफेक्ट। हरेक चिजको साइड इफेक्ट हुन्छ, तपाईँलाई थाहा छ। औषधि खायो भने पनि, टाउको औषधि खायो भने किडनीमा हानिरहेको हुन्छ, पेटमा ग्यास्ट्रिक भइरहेको हुन्छ, के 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 भइरहेको हुन्छ भने यो लकडाउनको पनि केही साइड इफेक्ट होला नि त। एउटा साइड इफेक्ट बताइसकेँ मैले। अर्को साइड इफेक्ट के हुन्छ भन्दाखेरि मान्छेहरू अब सब भुँडे हुन्छन्। किन भन्नु होला, एक्सर्साइज छैन, खाएको छ, बसेको छ। तर यो भनिराख्दाखेरि नेपालमा अथवा विश्वमा, भारतमा, नेपाल र भारतको कुरा गर्दैछु म, कतिपय जो साँझ बिहानको छाक टार्ने गर्नुहुन्छ दैनिक ज्याला मजदुरी गरेर, उहाँहरूप्रति मेरो सम्मान छ। सरकारले त्यस्ता केही प्याकेजहरू ल्याओस्। भारतले त घोषणा के गरिसकेको छ प्याकेज, र नेपालले पनि त्यस्ता केही प्याकेजहरू ल्याओस्, मेरो आग्रह छ। तर जो हुने खाने वर्ग छ, जसले चाहिँ पिकनिक अथवा महिनौको छुट्टीमा जान ला जसरी दुई चारवटा होइन 10-15वटा ग्यास सिलिन्डर घर राखेका छन्, 4-5 वटा चामल छ घरमा होइन, 1-2 बोरा नुन झारेर राखेका छन्, 4-5 कार्टुन तेलहरू होला, उनीहरूको लागि त के छ, आराम छ, मजा छ। बाबा अर्को एउटाले खान पाइरहेको छैन, तपाईँले 10-15वटा सिलिन्डर घर लगेर राखिदिनु भएको छ है, राखिराख्नु भएको छ, सिलिन्डर घर लगेर राख्नु भएको छ, चामल बोराका बोरा छ यार, त्यो कहिले खाइसक्ने हो? अचम्मको कुरो छ। तपाईँलाई भुँडी लाग्छ नै। त्यसपछि सुगरको सम्भावना छ, अर्को साइड इफेक्ट। मोटोपन भएपछि हृदयघात हुन सक्ने भयो। कतै फेरि अर्को एउटा धेरै मान्छे रोगी देखिने हुन् कि नेपालमा अथवा विश्वमा भन्ने पनि एउटा खतरा आइराखेको छ, त्यतापट्टि पनि ध्यान दिनु पर्यो। लकडाउन छ, मैले तपाईँलाई भनिसकेँ। लक भनेको ढोका बन्द गर्नुहोस्, डाउन भनेको सुत्नुहोस्। र अब एकजना साथीले मलाई फोन गर्यो, यार बाबा, फोन गर्यो, उसले सोध्यो, ए लकडाउनमा के गरिरहेछस् तँलाई भनेर फोन गरेर सोध्छ। अहिले त नेटको जमाना छ, प्रविधिको जमाना छ, मोबाइलमा फोन गर्यो, लकडाउनमा म सुतिरहेको छु यार। मैले सहजै उत्तर दिएँ उसलाई। फेरि सोध्यो, सुतेर फेरि के गर्छस् भन्यो, कति सुत्ने भन्यो, होइन। मैले जवाफ दिएँ, ल तेरो दिनचर्या भन्। उसले भन्यो मलाई, मैले भने भाइ बिहान उठ्छु, चिया खान्छु, फेरि गएर सुत्छु, फेरि उठ्छु, दिउँसो उठेर खाना खान्छु, फेरि गएर सुत्छु, फेरि उठेर खाजा खान्छु, फेरि गएर सुत्छु, फेरि उठेर रातिको खाना खान्छु, फेरि गएर सुत्छु, फेरि गएर सुतेपछि बिहान उठ्छु, उही अघिल्लो दिनको जस्तै। सुत्ने र उठ्ने बाहेक अरू केही पनि काम छैन। लकडाउनको प्रभाव हेर्नुहोस्, सुत्न पहिला पहिला मान्छे यति भागदौड हुन्थ्यो, मान्छेले सुत्न बिर्सिसकेका थिए। कोरोनाले तिमीहरू घर सुत सुत भनेर चाहिँ कोरोना आएको हो कि जस्तो पनि लाग्छ। दैनिक भागदौडमा चाहिँ मान्छेहरू दौडेको छ दौडेको छ, यति काम यति कामको प्रेसर, दिनको रातको 2-3 घन्टाभन्दा ननिदाउने 12-1 बजेसम्म काम गरेको छ, फेरि 2-3 बजे उठेर बाहिर निस्केको छ। कोरोनाको यो लकडाउनले चाहिँ मान्छेलाई सुत्ने अवसर पनि दिएको छ। यसको लागि कोरोना बाबा की जय चाहिँ भन्नै पर्छ, तर जुन हिसाबले विनाश पनि ल्याइराखेको छ, एउटा मानव जीवन नै सङ्कटमा पर्ने हो कि भन्ने पनि कुरा आइराखेको छ। अर्को कुरा गर्छु म सेनिटाइजरको। सेनिटाइजर प्रयोग गरिन्छ। पछिल्लो क्रममा सेनिटाइजरको यहाँ महामारी भयो, सेनिटाइजर कहीँ पनि पाउन छोड्यो, भाटभटेनीमा नपाइने न कहीँ पाइने। त्यसपछि ललितपुर महानगरपालिकाले एउटा के उपाय अपनायो भन्दाखेरि घरमा पाइने लोकल रक्सीको प्रयोग गरेर सेनिटाइजर बनाउन सकिन्छ भनेर सञ्चार माध्यममा छ्यापछ्याप्तै गरिदियो। ठिकै हो, बजारमा विभिन्न थरीका सेनिटाइजरहरू आउन थाले। सेनिटाइजर आए, बाहिर हातमा त सेनिटाइज भयो, अब भित्र पनि सेनिटाइज गर्नु पर्यो। भित्र गएको रहेछ भने कोरोना भाइरसको ऊ के गर्ने मान्छेको। त्यसपछि लिक्विड सपमा चाहिँ रक्सीको माग चाहिँ धान्नै नसकिने भयो। किन? सेनिटाइजरको लागि। रक्सी बजारमा मारामार छ, किन छ भन्दा सेनिटाइजरमा रक्सीको प्रयोग हुन्छ अरे। बाहिरको सेनिटाइजरले त काम गर्दा बाबा हल्का साँझ एक प्याक लगाएपछि त भित्र पनि सेनिटाइज हुने भयो नि। त्यसलाई भनिँदो रहेछ इनर सेनिटाइजेसन, भित्र पनि सेनिटाइज गर्ने। यो पनि एउटा प्रक्रिया आइराखेको छ है त। मलाई एउटा कुरा अचम्म लाग्छ, मान्छेले हातमा सेनिटाइज लगाउँछन्, मुखमा किन लगाउँदैनन्? मुख त खुल्ला हुन्छ। अचम्मको कुरो छ। त्यसकारणले मैले चाहिँ अचेल के भन्छु भन्दा हातमा मात्र होइन, मुखमा पनि सेनिटाइज गर्नुहोस्, सेनिटाइज गर्नुहोस्। त्यहाँ पनि कोभिड-19 का कीटाणुहरू त हुन सक्यो नि त है। र केही दिन अगाडि नेपालका स्वास्थ्य मन्त्रीले भन्नुभयो, हाम्रा नेपालका चिकित्सकहरूलाई चाहिँ पिपिई चाहियो रे, भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनिँदो रहेछ त्यो लाउने लुगालाई, त्यो चाहियो रे। किन चाहियो उनीहरूलाई? भात पकाउँदा लाउने हो र भनेर भन्नुभएछ। बाबा भात पकाउँदा पनि त लाउनु पर्यो नि। जब कालीमाटीबाट तरकारी आउँछ त्यहाँ कति भिडभाड हुन्छ, कहाँ कहाँ को कोले छोएको हुन्छ, पकाउने बेलामा नि पिपिए त लाउनै पर्यो नि होइन? त्यो भएर पनि जे भन्नुभयो ठिकै भन्नुभयो स्वास्थ्य कर्मीहरूले पनि, र माननीय मन्त्रीज्यूले अलिक कुरा बुझ्नु भएन होला। त्यसको लागि चाहिँ म धेरै नै अब के भन्ने, तपाईँ आफै बुझ्नुहोस् है। र अब हाम्रा एकजना नेताहरू अहिले नेताहरू कुर्लिँदै हुनुहुन्छ, कुरा गरौँ। हाम्रा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा बोलेको भन्नुभएको छ। के भन्नुभयो? मान्छेहरू बुझ्न सकेनन्। उहाँले नबुझ्नको कारणले अहिले हामीले नेपालीले दुःख पाइराखेका छौँ। किनभनेदेखि कोरोना आउँदैछ नेपालमा, सतर्कता अपनाऊ है भनेर उहाँले सरकारलाई भन्नुभएको रहेछ। सरकारले बुझ्न सकेन। त्यसपछि के भयो? अहिले हामीले दुःख पाइयो। प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, अब म बिरामी भए पनि देश बिरामी नहोस् भन्नुभएको छ उहाँले। त्यसै गरी नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष प्रचण्डज्यूले पनि भन्नुभएको छ, मलाई निश्चित रूपमा हामीलाई के लागिराखेको छ भनेदेखि सतर्कता भने अपनाउनै पर्छ भनेर पनि भन्नुभएको छ। त्यस कारणले तपाईँहरू बाहिर ननिस्कनु होला।
मजाले हाम्रो भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्, मजा लिनुहोस्। यस्तै यस्तै भिडियोहरू आउँछन्। आजका प्रस्तुतिहरू जे जस्तो भयो तपाईँले यसलाई चाहिँ अब बाल नदिनु होला। आजको प्रस्तुति जे जस्तो भए पनि यति नै सुन्नुभयो, ठिक छ, यतिमै अन्त्य गरौँ। फेरि आगामी दिनमा अरू यस्तै यस्तै प्रस्तुतिहरू आउँछ। लकडाउनभरि म तपाईँलाई हँसाउनको लागि उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, जे जे मन लाग्छ त्यही त्यही गर्नुहोस्, तर हामीसँगै रहनुहोला। अहिलेलाई बिदा पाऊँ। नमस्कार।